3 किलोमिटर हिँड्नुपर्ने छ हामीहरूलाई त। 3 किलोमिटर, 3 किलोमिटरमा त हामीहरूको त सब भइसक्छ हामीहरूको।
छ मैले खानेपानी टङ्की।
गरिदिनु होला होइन।
सो तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सुरुमा चाहिँ सब्सक्राइब गरिदिनुहोस्, त्यसपछि भिडियोलाई लाइक गरिदिनुहोस् है त। लास्टसम्म हेरिदिनु होला भिडियोलाई। सो भिडियोलाई सेयर पनि गरिदिनुहोस् आफ्नो साथीहरूलाई। सो हामीहरू अहिले जाँदैछौँ उता खानेपानी टङ्की, त्यसपछि
देखाउ। हामीलाई मलाई नै मतलब
हामीहरू जानेछौँ।
खुसीको सीमा छैन, ऊ पनि खुसी म पनि खुसी, किनकि हामी बजार पुगिसक्यौँ होइन। उसको फेरि।
So hello guys, welcome back to another vlog, new day new vlog. तपाईँहरूलाई स्वागत छ है हाम्रो नयाँ ब्लगमा। सो आज चाहिँ हामी दुईजना छौँ, चाहिँ विशाल मेरो साथी है।
हुन्छ, हेलो गाइज, लाइक सब्सक्राइबर अनि गरिदिनु होला होइन।
हामीहरू चाहिँ गइरहेको छौँ अहिले खानेपानी टङ्की। सो तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सुरुमा चाहिँ सब्सक्राइब गरिदिनुहोस्, त्यसपछि भिडियोलाई लाइक गरिदिनुहोस् है त। लास्टसम्म हेरिदिनु होला भिडियोलाई। सो भिडियोलाई सेयर पनि गरिदिनुहोस् आफ्नो साथीहरूलाई। सो हामीहरू अहिले जाँदैछौँ उता खानेपानी टङ्की, त्यसपछि
देखाउ। हामीलाई मलाई नै मतलब
हामीहरू जानेछौँ। उसको कपाल काट्नु छ, त्यसपछि हामीहरू कपाल काट्न गएर सलुनमा गएर कपाल पनि काट्नेछौँ। मेरो त खास छैन, मेरो त काट्नु छैन त्यति होइन,
आज कम्प्लिट ठिक छ।
त्यति ठुलो पनि भएको छैन मेरो त। प्याज किनिरहेछन्, हामीले पनि लगाउनु पर्ने छ। हिजो चाहिँ हामीहरूले आलु खन्यौँ होइन, अब हाम्रो अब भोलि अब कहिले दुई दिन एक दिन दुई पछि लगाउँछु।
म हाम्रो मात्र लगाइसक्यो।
पुरा पानी पानी छ होइन, पानी पनि धेरै बढ्यो, आलु सब कुहिएको रहेछ। सब हिजो चाहिँ खनेर सक्यौँ मैले मस्त, त्यसैले हिजो मैले भ्लग पनि बनाएन। सो आज बनाइरहेको छु। दामी छ नि तर होइन, जस्तो गाउँ जङ्गलतिर गाउँतिर एकदम रमाइलो हुन्छ नि त। पछाडिबाट प्याज बेच्दै आउनु भएको छ अङ्कल एउटा होइन। हामीहरू चाहिँ आज किन्दैनौँ, भोलि पर्सितिर किन्छौँ प्याज। अङ्कल कति रुपियाँ केजी अङ्कल प्याज?
300 रुपियाँ।
300 रुपियाँ।
100 रुपियाँ केजी थियो।
हिजो त 100 रुपियाँ केजी।
अनि तिमीले म कन्ट्याक्ट गरिदिउँला।
हिजो नै मलाई उता भनिरहेको थियो यार एउटा अङ्कलहरू के 100 रुपियाँ केजी।
कति
मैले सोधेँ होइन त्यसलाई कति रुपियाँ केजी किनेको भनेर, उसले चाहिँ 100 रुपियाँ केजी किनेको भन्यो होइन त्यो आन्टीले। तर अहिले चाहिँ अङ्कलले 300 रुपियाँ भनिदिनु भयो त हामी त्यो अङ्कलबाट किन्दैनौँ। हामीहरू अब त्यो आन्टीलाई सोध्छौँ, त्यो आन्टीले कहाँबाट किनेको, त्यहीँबाट हामीहरू किन्छौँ। क्या मस्त घर बनाएको यार, हेर न, हेर न,
ल देखाउँ त, के माटाको भएर नि दामी बनाइदिएको छ।
दामी घर बनाएको के फेरि, हेर न क्या बबाल घर बनाएको के माटाको, फेरि माटाको मात्र है फेरि है, माटो र के हो त्यसमा ढुङ्गा सुङ्गा होला होइन?
त्यो नि माटोको हो नि त नि। नै ढुङ्गा कहाँ आयो मलाई,
नै ढुङ्गा होला नि भित्र यार,
कहाँ ढुङ्गा हाल्दा नि त्यो परालको यस्तो हाल्छ नि,
ढुङ्गा नभएर कहाँ घर टिक्छ त यार, हावा घर
त्यो हुन्न मलाई छाडुको त्यस्तो। यो नि कहाँ ढुङ्गाको होइन।
ढुङ्गा नभएर घर टिक्छ त हावा।
अरे तिमी पत्थर मान्दैन अहिले, तिमीलाई उ गराउँला,
सो मलाई चाहिँ थाहा छैन, मेरो चाहिँ कति भएको छ 3-4 वर्ष मात्र भएको छ।
बिना ढुङ्गा नि हुन्छ।
ऊ चाहिँ सानैदेखि यहीँ बसेको मान्छेलाई धेरै थाहा होला होइन। सो मैले चाहिँ पत्याएँ उसको कुरा, 3-4 वर्ष हुन लाग्यो अब मेरो। सो त्यही पनि मान्छेहरू चाहिँ ठिक चिनेकै छौँ होइन हामीहरूले, त्यति साह्रो नभने पनि आफ्नो कन्ट्याक्टमा चाहिँ छन्, धेरै नभनौँ ठिक ठिकै छन्।
लोमा तल त्यहाँबाट नाफो देखिँदैन, माथि यति धेरै यति टाढा
उताबाट चाहिँ यति सानो देखिरहेको थियो होइन, सोझो बाटो भइदिएको त नजिकै हुन्थ्यो होला, तर यस्तो घुमाउरो छ गइरहेको छौँ।
नजिकै त्यो घुम्यो घुम्यो
के गर्नु अब यहाँ खेततिर कामसाम गरिरहेछन्।
दामी छ सिनी त।
तर दामी छ यार यतातिर होइन, यो पुरै गाउँ होइन, यो पुरै देखिरहेको यो पुरै सबै गाउँ हो यो लगाएको।
मलाई आजकलको सिजनमा क्या धान होला माने
मलाई थाहा हुँदैन, म पहिला त्यति थाहा हुँदैन थियो कि मलाई धान कुन महिनामा के लगाउँछन् कुन महिनामा के लगाउँछन् मलाई थाहा नै हुँदैन थियो कि, किनकि त्यति गरेको थिएन त्यस्तो काम। अब चाहिँ त्यति साह्रो यहाँ कहीँ पानी दलदलको छ कि होइन, घरहरू टन्न छ यतातिर, के छैन हामीहरू पुगिहाल्छौँ।
चिप्लिएपछि
यतातिर त्यो के हो यार, त्यो बँदेल हो नि,
खै यार, म चिन्दैन।
उता कहाँनिर, उता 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 उतानिर छन् मदेलहरू छन्।
हल्का माथि छ, हल्का।
त्यहाँनिर यहाँनिर बाख्राहरू पनि छन् होइन, बाख्राहरू पनि छन्।
बाख्रा फेरि
उतानिर फेरि यति धेरै बच्चाहरू छन् कि फेरि बँदेलको है, उतानिर यति धेरै बच्चाहरू छन् कि बँदेलको। त्यहाँनिर पसल रहेछ, त्यहाँनिर बेचिरहेछन् होइन त्यो प्याजलाई।
गाई खान लाग्यो।
अघि हामीले 300 रुपियाँ केजी सोधेको होला प्याज चाहिँ त्यहाँनिर बेचिरहेछन्। मेरो त्यो के हो यार, ताल हो यो होइन जस्ट।
क्या ताल
यहाँनिर के भइरहेछ यहाँ, कस्तो डराइदिएर त्यसले।
बाख्रो नि, मान्छे रोएछ
मान्छेले रोएको थियो, ओ गर्दै आएको मान्छेहरू कराएर आएको थियो बाख्रालाई भगाएर लाग्यो मलाई होइन।
मान्छे रोएको बाख्रा भाग ल।
मान्छे करायो कि बाख्रालाई खदेर्दै आयो नि त। त्यहाँतिर घरहरू धेरै रहेछ यार, मैले पहिला आउँदाखेरि त्यहाँतिर घर देखेको थिइनँ। उ त्यो घर पनि नयाँ हो क्या,
धेरै पछि आएको त
उ त्यो घर नयाँ हो जस्तो लाग्यो मलाई। सो उसलाई चाहिँ मैले खास त्यो भिडियो बनाउनको लागि नै अब यसो जाउँ घुम्न भनेर त्यसलाई बोलाएको है।
निकै आउनु पर्ने
ऊ चाहिँ के गर्ने होइन, आउनै पऱ्यो बोलाएपछि त फेरि नआयो भने फेरि के हुन्छ, केही नै हुँदैन, फेरि भोलि भेट भइहाल्छ होइन।
जस्ती आज
भोलि भेट एक्लै जान चाहिँ झ्याउ लाग्छ क्या, एक्लै जान कहाँ कहाँ जाने कहाँ कहाँ जाने एक्लै।
जहाँ गयो नि सँगै,
त्यही पनि तपाईँहरूसँग जहाँ पनि गइदिन्छ नि त हामीहरू त होइन।
जता गयो नि। अब तिमीलाई भेडा बाबा देखाउँछु म।
तपाईँहरूले जहाँ भन्यो त्यहीँ गइदिनु वाला हो नि त। तर खास साइकलमा भन्दा मलाई हिँडेर जान मजा आउँछ कि जहाँ जुनसुकै ठाउँमा पनि के। मेरो घर पनि हल्का स्कुल कलेजबाट नजिक भइदिएको भए, कलेज पनि नजिक अब समथिङ 1 किलोमिटरसम्म पनि भइदिएको भए म हिँडेरै गइदिन्थेँ कि, आफ्नो एक्सर्साइज पनि भइदिन्छ। अनि साइकलमा पनि खालि के भेडा बाबा पनि जाउँला कुनै दिन, तर हिँडेर है।
हिँडेर त नै यार, अरे बेस पऱ्यो
कति टाढा छ समथिङ किलोमिटर
गयो भने यता राति आउँछ
एक कति होला, 3-4 किलोमिटर।
भाग मात्रै।
अटोमा जाउँला नि त, के छ र,
अटोमा अटो पनि जाँदैन, बस जान्छ।
अटो जाँदैनन् बस। सो हामी बसमै गइदिउँला नि त होइन, के छ र।
साइकिलमा
अब यहाँ पनि घर बनिरहेको छ, बिएसए भयो भने पिकनिक सिकनिक भयो भने ठिकै हो, सबजना धेरैजना जानु। सो भिडियो बनाउनलाई धेरै क्राउड भयो भनेपछि होइन, धेरै
मतलब बाटो भएर माथिदेखि पिस बनाएर आफै
धेरै मान्छेहरू भए पनि खालि त्यो साउन्ड मात्र उ आउँछ कि मान्छेहरू धेरै बोलिरहेको हुन्छ, जे पेटी बोलिदिन्छ, सो मजा आउँदैन नि त त्यसरी। सो यहाँनिर चाहिँ घर बनिरहेको रहेछ, यहाँनिर हामीहरू अगाडि गइरहेछौँ। अब नजिकै छ हामीहरूको त्यो खानेपानी ट्याङ्की।
खाना
त्यतातिर घरहरू चाहिँ एकदम दामी दामी छन् क्या। तर मलाई ऊ त्यहाँनिर घर चाहिँ दामी लागेको थियो, तपाईँहरूलाई देखाएको थिएँ नि त मैले। उतानिर एकदम चिल्लो थियो कि होइन, बवाल थियो त्यो घर।
पुटिङ कलर लगाएको
माटो माटो मात्र थियो, कहाँ पुटिङ थियो।
ए त्यो माटो पाला
कमेडो भन्छ क्या त्यसलाई,
नै ओ कमेडो भयो।
कमेडो भन्छ होइन। सो यतातिर चाहिँ कमेडो भन्छ, त्यहाँतिर चाहिँ खै के पो भन्छ, तपाईँहरूकोतिर के के भन्छ भन्नु होला।
धनगढीमा पहिलो पहिलो घर देखेको होला
सो यसलाई के भन्छ, यसलाई बाख्रो भन्छ।
बाख्रा।
दुईवटा बाख्रो छ यहाँनिर, बाख्राहरू चाहिँ टन्नै छ एकदम। मलाई त सबभन्दा झ्याउ लाग्ने भने एक्लै हो क्या। त्यसैले ऊ त्यहाँ पनि मजाले हेर न, पुरा बच्चाहरू चाहिँ एकदम, आमा चाहिँ सुतेको छ, बच्चाहरू चाहिँ पुरै खाइरहेको थियो कि त्यसको आमाको चाहिँ दुध खाइरहेको छ क्या।
म कति कति ठुलो दूरी बाटो हिँडेर आएको मेरो खाइरहेको
भन्छ के भन्छ त्यसलाई, के भन्छ, बुङ्गुर भन्छ, बुङ्गुर भन्दो रहेछ। ल ठिक छ। म चाहिँ बँदेल, ए जङ्गलकोलाई बँदेल भन्छ होइन, जङ्गलको त्यो त्यस्तै हुन्छ नि सेम। यहाँ पनि छ बाख्राहरू। सो उता छ अझ थोरै छ, हामीहरू पुगिहाल्छ नि एकछिनमा, मिल्छ नि।
कहाँनिर छ यार?
म चाहिँ गएको थिएँ पहिला, आजभोलि चाहिँ के छ कसो छ भन्ने मलाई थाहा छैन। तर पहिला चाहिँ म गएको है, पहिला म त्यहाँ माथि गएर हामीहरू फोटोसोटो खिचाएर त्यसपछि आएको। तर अहिले चाहिँ खै के पो गर्छ, लास्ट ठुल्ठुलो छ कि यहाँतिर बँदेल चाहिँ, ऊ के भन्छ बुङ्गुर यहाँतिर, तर लास्ट ठुल्ठुलो छ कि बुङ्गुरहरू चाहिँ अति ठुलो के। हेर न, समथिङ कति हो, 1 टन होला यार त्यो, 100 केजीको होला होइन फिक्स चाहिँ।
धेरैको पनि होला,
अँ यार
धेरै होला नि।
गाईहरू पनि रहेछ। यस
थाहा छ नि, यता उताबाट राष्ट्रिय स्कुलबाट बाटो मिल्दो होला र
राष्ट्रिय स्कुल म त्यहाँ पनि गएको छु, माछा पोखरी पनि छ होइन उता, त्यो त धेरै टाढा भइहाल्यो।
त्यो मतलब खालि अझ यतैबाट आउनुपर्छ हो।
अँ हामीहरू चाहिँ जाँदाखेरि एकचोटि है, हामीहरू साथीहरूसँग गएको म, त्यति बेला चाहिँ हामीहरू पुरा त्यो के भन्छ त्यो पुरा खोलै खोला गएको के, पुरै त्यो यस्तो बालुवै बालुवा थियो, त्यसमा साइकलहरू नचल्ने, हामी साइकलमा गएको थियो त्यो बेला, साइकलमा नचल्ने कि त्यहाँ। अनि त्यसपछि साइकल हातमा समातेर हिँडेर पुरै बन्दर मामा दूर के बच्चाहरू खेलिरहेछ।
ऊ बान्दर
के छ भाइ बहिनीहरू, सब ठिक छ?
ठिकै छ दाइ।
के गरिरहेछ भाइहरू? दाउरा खोजिरहेछ। ल ठिक छ। उनीहरू चाहिँ साउन्ड सुनिरहेछ होला उता।
बाँदर देखाउँ त्यहाँनिर देखिला
उतानिर छ बाँदर।
हेरिरहेको छ। हेलो,
बाँदरलाई हेलो भन्न चाहिँ मिलेन।
मैले पालेको थिएँ।
बाँदर ठिकै छ, बाँदर पालेको यार। अझ अब यहाँ थोरै छ, अब अगाडि देखिन लागिसक्यो त्यो हामीहरूको के भन्छ डेस्टिनेसन देखिन लागिसक्यो अगाडि होइन। गइरहेछौँ, थाकिसक्यो हिँड्दा हिँड्दा, कहिले यसरी नहिँडेको मान्छे। समथिङ कति कहिले गएको थियो तिमी पहाड? एक वर्ष त भयो होला। एक वर्षदेखि समथिङ यति चाहिँ हिँडेको थिएन होला। सकेसम्म साइकलमा हिँडे पनि आफै चाहिँ यसरी हिँडेर चाहिँ अहिलेसम्म यति।
घरबाट कहीँ
अनि सेम रहेछ, म पनि घरभित्र पसेँ भने बाहिर निस्किँदैन। टोलको मान्छेहरू भन्छ घरबाट बाहिर निस्किँदैन यो मान्छे, घरभित्र बसी बसी के गर्छ खोइ कस्तो के भन्छ त्यो घरभित्र बस्ने मान्छेले केटी जस्तो भन्दो रहेछ नि, सुत्केरी रे के भन्छ त्यो, अब त्यो लाइक त्यो के भन्छ यार त्यसलाई, त्यो हुन्छ नि त्यो बच्चा पाउने महिलाहरू हुन्छ नि, त्यो दिनभरि घरभित्र बसिरहेको छ नि, ठ्याक्क त्यस्तै भन्दो रहेछ कि हामीहरूलाई पनि ठ्याक्क त्यस्तै भन्ने, उसलाई पनि सेम भन्दो रहेछ, मलाई पनि सेम भन्ने।
सुत्केरी टाइपको, सुत्केरी टाइपको केटा क्या, गर्भवती महिला।
तर हामीहरू आजभोलि बाहिर निस्किन्छौँ, किनकि हामीहरू युट्युबमा भिडियो बनाउन थालेको छौँ। हामीहरू आजभोलि बाहिर पुरा, हामी दिनभरि बाहिर हुन्छौँ आजभोलि, घरभित्र कोही हुँदैन। हामीहरू घरभित्र हामीहरू ताला लगाएर बाहिर निस्केको हुन्छौँ होइन। घरभित्र बस्ने कारण भनेको के हो चाहिँ, सुरु सुरुमा हुँदाखेरि चाहिँ कोही साथीहरू पनि हुँदैन थियो, अनि कहाँ बाहिरतिर जानु होइन, ढुल्न पनि कहाँ जानु, यताउति झ्याउ लाग्थ्यो। सो हामीहरू बाहिर निस्किँदैन थियौँ, त्यसैले तिनीहरू चाहिँ कुरा काट्दै हिँड्थ्यो। काट कुरा काट्नेले काटोस्, हामीलाई केही नि हुँदैन,
अझ लगभग आधा घन्टा बाटो छ।
हामीलाई बिना कामको मान्छेहरू भन्थ्यो के, तर हामी बिना कामकै थियौँ, अहिले पनि छौँ, तर राख छरछिमेकीहरू होइन। सो त्यही हामीहरू अब थोरै छ अगाडि, धेरै हिँडिसक्यौँ यार हामीहरू। त्यो फेरि जान नदियो भने हामीहरूलाई माथि फेरि यस्तो झ्याउ हुन्छ कि, सो त्यहाँनिर अनि जान नदियो भने त एकदम झ्याउ भइहाल्यो नि त।
यत्रो टाढा आएको भनेर
सो जान्छौँ हामीहरू जसरी पनि, रिक्वेस्ट गरेर भए पनि होइन, जसरी भए पनि जान्छौँ हामीहरू। त्यही हो। छरछिमेकीहरूले चाहिँ त्यो नराम्रो लाग्थ्यो कि मलाई त्यो बेला, काहीँ काहीँ अटोमा सुनिरहेको हुन्थेँ, के भन्थ्यो कस्तो यार केटी जस्तो मान्छे अरे घरबाट बाहिर निस्किँदैन, होइन किन निस्किनु, आफ्नो थोपडा किन देखाउनु तिमीहरूलाई, थोपडा हेर्ने भए आऊ न तिमीहरूलाई, मेरो थोपडा हेर्न मन छ भने तिमीहरू मसँग आऊ न, म चाहिँ किन आउनु तिम्रोमा होइन, तिमीहरूलाई हेर्ने मन छ भने तिमीहरू आऊ न त, मेरोमा आऊ तिमीहरू, म तिमीहरूलाई आफ्नो थोपडा पुरा एकदम देखाइदिन्छु राम्रोसँग होइन, यसो मुख धोइधोइ पनि देखाइदिन्छु क्या तिमीहरूलाई। तर मलाई तिमीहरूसँग आउन कुनै इच्छा छैन, कुनै चाहनै छैन, किन आउनु म, तिमीहरू मलाई केटी जस्तो भन्दिने, मैले तिमीहरूसँग न तिम्रो अगाडि नआइदियो भने आजभोलि त जान्छु होइन, म सबैकोमा छरछिमेकीहरूसँग सबैसँग बोल्छु, सबैहरू राम्रा छन् आजभोलि। घरबाट बाहिर निस्क्यो, अब गाँजा साँजा तान्यो, त्यस्तो चाहिँ गर्नु भएन नि त। त्यो चाहिँ घरबाट बाहिर निस्क्यो, घरबाट बाहिर निस्क्यो निस्क्यो भन्छ, घरबाट बाहिर कहाँ निस्किनु त होइन, मान्छे साथीहरू नै छैन, कहाँ गयो कहाँ जानु के बाहिर के।
मन्दिर बनाउनु लागेको
अब केटाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरू चाहिँ त्यस्तो सबै केटाहरूलाई चाहिँ नभनौँ कि कोही कोही होइन, त्यस्तो अब गाँजा साँजा तान्ने भएपछि घरबाट बाहिर निस्केको त्यस्तोलाई चाहिँ फेरि राम्रो मानिदिन्छन् क्या फेरि तिनीहरूले चाहिँ होइन। घरबाट बाहिर निस्केको हुन्छ तर के को लागि निस्किन्छ, त्यो गाँजा तान्नको लागि बाहिर निस्केको हुन्छ, त्यो गाँजा तान्नलाई बाहिर निस्केको हुन्छ, तर त्यसलाई राम्रो मानिदिन्छन् तिनीहरूले। कसैले नि गर्नु हुँदैन क्या नराम्रो काम। आमा बुवाले यति राम्रो सोचेर हामीहरूलाई एक्लै हामीहरूलाई फ्रिडम दिइरहेको हुन्छ, त्यही पनि साला खातेहरू कोही कोही एकदम चुरोट सुरोट गाँजा साँजा खाने भइरहेको हुन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। ऊ त्यहाँ देखिरहेको छु नि, ऊ त्यहाँ माथि थाकिसक्यो ऊ चाहिँ, ऊ चाहिँ थाकिसक्यो होइन, तैपनि हिँडिरहेछौँ हामीहरू। यस्तो जङ्गलमा चाहिँ एकदम मजा आउँछ क्या, तर यस्तो बस्न खुल्लामा एकदम शान्त वातावरण हुन्छ, एकदम चिस हावा आइरहेको हुन्छ मस्त होइन, पुरा बडीलाई नै पुरा फ्रेस गरिदिन्छ कि। सो अब थोरै छ। ओहो के हो यार, गाई हो कि बाघ हो? फेरि बाघ आइदियो भने त खाइदिन्छ नि त हामीहरूलाई त। पनि यस्तो खतरा जङ्गल छ यार, हेर्दै डर लाग्छ त हौ जङ्गल त पुरै। यता चाहिँ पुरै जङ्गल छ, जङ्गल देखिरहेको छ होइन, यतातिर पुरै जङ्गलै जङ्गल छ उता, केही देखिँदैन, पुरै जङ्गल मात्र हो। अहिले चाहिँ यस्तो देखिरहेछ। आउने थियो नि तर मैले बोलाएर आएको है त्यो चाहिँ, नत्र आउँथेन ऊ, मैले बोलाएँ सो आयो। उसलाई चाहिँ एकदम thank you है आइदिएकोमा, मैले बोलाएर मात्र आएको हो। त्यो पनि हामीहरूले मेरो साइकल चाहिँ घरमै छ, उसको पनि घरमै छ, दुइटैको साइकल घरमै राखेर आएको छ हामीहरू। सो यिनीहरू चाहिँ फेरि रोड एन्ड हुँदो रहेछ कि, घरमा जाँदो रहेछ त्यो रोड। सो हामीहरू चाहिँ अब यिनीहरू छ, अब पुगिहाल्यौँ समथिङ।
त्योभन्दा दामी
देखिरहेको छ नि अगाडि उतानिर यो होइन खानेपानी टङ्की हो त्यो। हामीहरू त्यहीँ जानलाई आएको घरबाट। रोड रहेछ, त्यो पनि हामीहरू जङ्गलबाट आइदियौँ बिचबाट, एक दुई फोटो सोटो पनि खिच्यौँ।
हेर लामो लामो पनि बनाइदियो।
अब हामीहरू अगाडि बढ्न लाग्छौँ। हेर न क्या प्लेस छ कि पछाडि उता एकदम पुरा क्रिकेट खेल्ने यस्तो पुरा ओपन छ कि होइन,
रुख नभइदियो
कसम हो कि क्रिकेट खेल्ने यस्तो ऊ छ कि, रुखले नि केही गर्दैन। उता हेर न बिचमा चाहिँ उतानिर के
यहाँ बिच्ने र
उता उता उता
ऊ त्यहाँनिर बिच्ने
उतानिर चाहिँ यस्तो भएन जङ्गलको बिचमा रुख यस्तो बवाल के भन्नु होइन, अब
चाल।
क्या बवाल निकाल्तिर हेर। सो मलाई चाहिँ तर काम चाहिँ यस्तो हो के, आफूलाई मनपर्ने काम, आफूलाई जुन काममा मजा आउँछ नि त्यही काम गर्नुपर्छ भन्छु कि म त। कुनै काम हुन्छ जसलाई कि आफ्नो मन नपर्दा पर्दै पनि घरको एकदम प्रेसरले त्यो काम गरिरहेछ भनेपछि त्यो काम नगर्दा नि हुन्छ, त्यो काम छोडिदिँदा नि हुन्छ भन्छु म त होइन। किनकि त्यस्तो काम गर्नु र नगर्नु एउटै हो कि, आफ्नो मनै छैन त्यो पनि काम गरिरहेछ घरको प्रेसरले चाहिँ पुरा माथि गएर उगाडिदिएर कुन हो रुख, त्यही रुख हो, पुरा माथि गएर पुरा के भन्छ त्यसलाई घाँस काटिदिएर।
ओ my रुख त सजिलो छ, म पनि गइसक्छु, म सकिदिन्छु, म सकिदिन्छु।
तर म चाहिँ सक्दैन यार, तलबाट गएछ कति ग्याप छ त्यसमा। ओ त चाहिँ माथि चढेको छन् है पुरै,
उमेर कसै
पुरा माथि चढेर एकदम डाला काटिदिरहेको क्या। फेरि किप गोइङ गर गर, यति माथि डर लाग्दैन यति माथि चढ्दा पुरा हेर न
सजिलो त छ।
ऊ त्यहाँ माथि के फेरि चाहिँ मान्छेहरू बसिरहेछन् यहाँनिर। सो हामीहरू चाहिँ अगाडि पुगिहाल्यौँ होइन। अब त हामीहरू यता खानेपानी ट्याङ्कमा पुगिसक्यौँ।
अनि यो पानीहरू त डाँडाको युज भएको छैन होइन,
हामीहरूकोतिर पुगेको छैन नि फेरि, हामीहरूकोतिर पानी यो खानेपानी पुगेकै छैन, छिटै पुग्नुपर्छ यो पानी कि नै।
यति नजिकै पर्छ।
तर जान दिन्छन् होला नि खानेपानी ट्याङ्कमा, कसो के रोक होइन, हामीहरू के बिगार्ने नि होइन, के गर्ने नि होइन। सो हामीलाई जान दिनुपर्छ। हामीहरूलाई पहिला आउँदाखेरि चाहिँ कोही मान्छे नै भेटिएको थिएन, कोही नै भेटिएको थिएन। हामीहरू सिधा गएको, कसैले केही पनि रोकेन, एउटैको मात्र भइदियो त भन्नु नि। यहाँभित्र जानु त मिल्छ होइन, रोक्दा रोक्दैन कोही, रोक्दैन अरे। हामी जान्छौँ अब सिधा माथि जान्छौँ, त्यसलाई कोही रोक्न सक्दैन। हामीहरू सिधा जान्छौँ, हामी सिधा माथि, सिधा हामीहरू त्यहाँ माथि जान्छौँ। हामीहरू चाहिँ अब यहाँ माथि जान्छौँ। हामी यसैको लागि हामीहरू घरबाट आएका हौँ। हामीहरू यहाँ जान्छौँ माथि, खानेपानी टङ्की हो, तर हाम्रो घरसम्म चाहिँ पुगेको छैन, त्यही पनि हामीहरू यहाँ माथि गएर आइदिन्छौँ नि त हामीहरू त होइन।
तपाईँ यहाँ बस्छ म
अब चाहिँ एकछिनपछि म माथि जाने बेला चाहिँ तपाईँहरूसँग भेट्छु। सो अब हामीहरू चाहिँ यसको माथि जान लाग्यौँ होइन। यहाँनिर चाहिँ गेट रहेछ, यो गेटलाई चाहिँ खुल्दैन, खोलेकै रहेछ होइन, अलरेडी खोलेको रहेछ। सो हामीहरू चाहिँ अब माथि जान लाग्यौँ। यो माथि चढ्न पनि टाइम लाग्छ होला नि त होइन। माथि मान्छेहरू मैले देखिसकेँ नि पहिले नै, उता चाहिँ यस्तै काम गरिरहेको छन् मान्छेहरू उता। सो हामीहरू एकदम माथि गएर देखाउँछौँ।
त्यो पानी यार आएको
यस उ त्यो पानी हामीहरू जान्छौँ, त्यहाँ पनि जान्छौँ अहिले, त्यही पानी त हो। मान्छेदेखि डराउँछौ तिमी यार, कहाँबाट हुन्छ मान्छेदेखि डरायो भने।
कति
ऊ
तल त हेरेर
हाइट, my God, अझ माथि जानु छ हामीहरूले, जाउँ जाउँ जाउँ। सो मलाई चाहिँ डर लाग्छ होइन यति एकदम हाइटदेखि, त्यही पनि महा कसम यो बनाउने मान्छेलाई चाहिँ अवार्ड दिनुपर्छ कसम हो।
भिडियोमा
मेरो सातो पनि गइसक्यो यो माथि आउँदा आउँदा।
ल गाइस
ऊ तर यो माथि पुगेर चाहिँ कस्तो एकदम बेटर फिल भइरहेछ के, सेफ भयो जस्तो फिल भइरहेछ यो माथि पुगेर कसम।
तल देखाउँदा नि। ओहो तलको
ऊ तल मा कसम यो माथि आउनु चाहिँ मैले सोचेको थिइनँ कि यतिसम्म डर लाग्ला भनेर, मैले सोचेकै थिइनँ कि यस्तो ग्याप भनेको त्यहाँ बिचबिचनिर चाहिँ ओभरै ग्याप के।
कता कता नजाऊ कसो।
यो चाहिँ सायद यो पानी नाप्ने हुनसक्छ, सिडी चाहिँ नभनौँ न यसलाई, पानी नाप्नलाई यो पानी कति छ समथिङ, कति फिट छ भन्नाले हो।
सिडी ए कति फिट ऊ छ त।
बिच बिचमा चाहिँ चिर्का परेको के, यो बिच बिचमा चाहिँ चिर्का परेछ। सो माथि नै जाउँ, माथि नजाउँ, झन् यो यहाँबाट चाहिँ मान्छे खस्यो भने कसरी फेरि ला डराइरहेको छ, त्यो चाहिँ चप्की चप्की हिँडिरहेको छ। म पनि डराइरहेको छु, म पनि नो।
त्यो भएर म त यस्तो लागिन्छ तल।
सो अब हामीहरू चाहिँ तल गइरहेको छौँ यहाँबाट, हामीले फोटोसोटो खिचिसक्यौँ। अब हामीहरू यहाँबाट तल जान्छौँ। आउनुहोस्, हामीहरू तल हामीहरू अब गेट बन्द गर्छौँ।
रोक न, मलाई त आउँथ्यो यार।
सो हामीहरू यहाँबाट चाहिँ आइसक्यौँ अब पुरा एकदम माथि एकचोटि चाहिँ मान्छेहरू बसिरहेछन् मस्त एकदम। तर हामीहरूले चाहिँ आज मैले ल्याउन बिर्सेको भनेको आज मास्क चाहिँ नेसेसरी हुन्छ। सो हामीहरू उतातिर जाँदैनौँ, हामीहरू जाने भनेको उता पानी खान जान्छौँ, तपाईँहरूलाई देखाएको ठाउँ। सो यो चाहिँ मान्छेहरू बसिरहेछन् मस्त घाम ताप्न। हामीहरू जान्छौँ उतातिर, एकदम पानी खान्छौँ, त्यसपछि हातमुख धुन्छौँ, त्यसपछि उताकै बाटो हामीहरू बजारमा निस्किन्छौँ है। मुटु कलेजा नै एक भएको क्या मेरो त, साथै गएको क्या यस्तो पुरा। यहाँनिर पनि अफिस हुनसक्छ यो। के हो, के गरिरह बहिनी तिमी? पानी बुझ्ने कारण चाहिँ नबोल्ने, ओके नबोल्ने भयो नि केही छैन। सो म बहिनी भनेर बोलेको थिएँ, त्यो पनि बोलेन, ठिक छ नबोले नि। अरू चाहिँ पानी छ है, एकदम यति मोटो पानी आउँछ कि हेर्दाखेरि बबाल लाग्छ नि त्यो पानी। सो हामीहरू आएको चाहिँ उ त्यो ट्याङ्कीबाट, हेर्नु बबाल छ, यति ठुलो छ क्या फेरि।
पानी खाने जाने कसरी हो यार?
ओ भाइ, हामीहरू चाहिँ अब त्यो पानीबाट आइसक्यौँ यता। थोरै अब थाक पनि ओभर लागिसक्यो, एक ठाउँमा बसेर नास्ता पनि गरौँ, चटपटे खाउँ, यस्तो नास्ता पनि गरिदिन्छौँ हामी एक ठाउँमा, चटपटे यताउति खाइदिन्छौँ। सो ओभर भोक पनि लागिसकेछ। पैसा चाहिँ 10-20 रुपियाँ छ, त्यही पनि 20 रुपियाँको पनि टन्न हुन्छ हाम्रो दुईजनालाई त होइन। सो थाक पनि ओभर लागिसक्यो, बसेर एकछिन उता के बबाल घर लगाइदिएछ नि बिचबिचमा।
पहाडी पुरा ठाडो
ठाडो हुन्न यार, ठाडो त नबनाऊ त्यति ठाडो नै त अब ठाडो नै हुन्छ होइन, के हुन्छ फेरि अरू के भन्ने यहाँ होइन, ठिकै हो, अरू केही भन्न मिलेन फेरि मेरो थर्काउनुहुन्छ नि फेरि मलाई त, थाहा छ कि नै।
के भन्नु
अरूलाई त्यसो नराम्रो भन्ने हो भिडियोमा, भन्ने होइन, त्यसरी नराम्रो भन्दैन तिनीहरू, किनकि तिनीहरू त्यही हो, अनि के भन्ने त होइन। चौधरी, म चौधरी पनि हो, ठिकै छ। सो अब हामीहरू सो अब अझ हिँड्नु छ, म लास्ट थाकिसकेँ, उता झन् उता नै थाकिसकेको थियो, उता मलाई भनिरहेको थियो ऊ चाहिँ थाकिसक्यो, ओभर थाकिसक्यो भनिरहेको थियो। सो अब हामीहरू एक दुई फोटोसोटो खिच्दै मैले उसको आइसक्यो। हामीहरू यहाँबाट चाहिँ त्यो बजार देखि नै रहेको छैन कि, बजार देखिएको भए त हामीलाई हल्का सास आउँथ्यो। हामीहरू अझ 10 किलोमिटर हिँड्ने हामीहरूमा क्यापेसिटी छ, हामीहरू अझ 10 किलोमिटर हिँडिदिन्छौँ हामीहरू। मास्क पनि ल्याइन। सो हामीहरू चाहिँ अब चटपट ल्याएर आउँदाबाट हामीहरू चाहिँ चटपटे खाइरहेछौँ। यता छ मस्तसँग एकदम हिँड्दा हिँड्दा भोक पनि लागिसक्यो। अहिले चाहिँ देखियो त्यो बजार त्यही हो, अहिले चाहिँ बजार देखिरहेछ। त्यहाँ पुगेपछि हामीहरू भेट्छौँ ल, बाई बाई। खान्छौँ हामीहरू, भोक लागेको छ, खानु त पऱ्यो नि, हिँडेर हिँडेर थाकिसक्यौँ। सो अब हामीहरू चाहिँ बजार पुग्न लागिसक्यौँ आस्ता आस्ता गरेर।
एउटा आन्टी पनि छैन यार राजन यहाँ।
राम्रो चिज होइन फेरि आन्टी। खै आन्टी के हो, मिठो के भन्छ, मिठो सुपारी। हामीहरूको खुसीको सीमा नै छैन क्या, यति हिँडेर हामीहरू फाइनली बजारमा पुगिसक्यौँ। बजारमा छौँ हामीहरू अहिले। भन्दा पनि यहाँ चाहिँ दोकानहरू छैन त्यति, तर हामी बजार पुगिसक्यौँ। म चाहिँ एक रुपियाँको नै, एक रुपियाँको एक चक्लेट होइन, यसको बबा लाग्छ क्या मलाई यो चक्लेट, त्यसैले म बरास यही चक्लेट खान्छु। ए कि यो कि मेन्टस खान्छु म धेरै जसो, Mentos chocolate, Mentos बिल्ला Mentos, okay Mentos left हान्छु होइन, ए लेफ्ट त हो, लेफ्ट, हामी लेफ्ट जान्छौँ उताबाट।
Mentos नि मेन्टस।
तर्पट्टि खाएर पेट पनि भरियो।
पूजा छ कि हेर।
गएर भेट्छौँ नि त होइन, सैलुनमा गएर भेट्छौँ तपाईँहरूलाई। ल गाइज, हामीहरू चाहिँ अब यसको कपाल काटेर आइसक्यौँ, सैलुनबाट बाहिर आइसक्यौँ हामी। कपाल देखाउ न,
कपाल काटेर राई जस्तो
उसको कपाल काटेर आइसक्यौँ। उता भतिज पनि आइसक्यो होइन हामीहरूको, अघि भर्खर भेटेको भतिजलाई बाट बाहिर। सो अब आजको हाम्रो ब्लग यहीँ सकिन्छ।
घर जाने
सो भिडियोलाई लाइक गर्नु होला, भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु। सो अब हामीहरू नेक्स्ट पार्टमा भेट्छौँ है त, नेक्स्ट ब्लगमा भेट्छौँ। ल बाई।